कांग्रेस एमालेबाट नराम्रोसँग धोका खाए, अब फेरि विश्वास गर्न सक्दिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। प्रचण्डले भने, हतियार उठाउने कुरा गरेका छैनौं, तर भ्रष्टहरू विरुद्ध शान्तिपूर्ण संघर्षमा छौं। 84मा माओवादीले बहुमत ल्याउने र अब कसैको बैशाखी नटक्ने प्रचण्डको जिकिर। नेकपा एमालेका नेता महेश बस्नेतको दावी, प्रचण्डले सरकार ढाल्न शेखर कोइरालालाई कांग्रेस फुटाउन उक्साउँदैछन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले भने, प्रधानमन्त्री ओलीको बोली, व्यवहार र कामले मुलुकलाई अँध्यारोतर्फ धकेल्दैछ। नेकपा एमालेका महासचिव शंकर पोखरेलको दावी, ओलीले भारतीय नाकाबन्दीलाई असफल बनाएकै कारण अहिले एमालेमाथि प्रहार हुँदैछ। सामाजिक सञ्जालमा लोकप्रियता हासिल गरेका भरमा राजनीतिको मैदानमा सफल नभइने महासचिव पोखरेलको टिप्पणी। संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी, अस्थिरता चाहनेहरूले सरकार ढल्ने हल्ला चलाए कांग्रेससँगको सहकार्य 84सम्मै जान्छ। सरकार परिवर्तन हुन्छ भन्ने हावादारी कुराको प्रतिक्रिया दिन जरुरी नभएको अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। कांग्रेस एमालेको सरकार ढाल्न बाह्य शक्ति लागेको नेकपा मालेका महासचिव सीपी मैनालीको टिप्पणी। कांग्रेस बैठकमा मन्त्रीहरूलाई सभापति देउवाले भने, सरकारमा केही समस्या भए यहीँ राख्नुस्, बाहिर होइन। एक ढिक्का भएर संसदमा एउटै आवाज उठाउन पार्टीका सांसदहरूलाई सभापति देउवाको निर्देशन। प्रचण्ड र माधवले सरकारलाई दलाल भनेको प्रति आपत्ति जनाउँदै वामदेवले भने, पाए अहिले पनि मिल्ने कोसिस छ। माओवादी र समाजवादीलाई वामदेवको प्रश्न, कांग्रेससँग मिलेर निर्वाचन लड्ने अनि अहिले दलाल सरकार भन्ने। समाजवादी मोर्चाको विपक्षमा उभिँदै झलनाथ खनालले भने, नाम मात्रैको मोर्चाको अर्थ छैन। खनालले भने, समाजवादी कार्यक्रम नै नलिएकाहरूले के समाजवादी मोर्चा बनाउने? समाजवादी मोर्चा अहिलेको आवश्यकता नभएको खनालको जिकिर। नेपाल समाजवादी क्रान्तिको ऐतिहासिक चरणमा रहेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। अझै कम्युनिस्ट पार्टीको जनतामा राम्रो प्रभाव रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। माधव नेपालप्रति युवराज ग्यावलीको कटाक्ष, अन्तर्विरोध हुँदैमा पार्टी फुटाउने संकीर्ण सोचबाट मुक्त हौं। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले भने, केही भएन र गरेन भन्ने तर काम सुरु गरेपछि विरोध गर्ने, अतिक्रमित जग्गा सरकारले फिर्ता ल्याउने सिंहको भनाई। शिक्षाको विकासमा तीनै तहका सरकारबीच समन्वय आवश्यक रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको भनाई। राप्रपा बैठकमा महामन्त्री धवल शमशेर राणाको आलोचना, पदाधिकारीले नै गरे विरोध। संस्कृति, कला र साहित्य देशको अमूल्य निधि रहेको सभामुख देवराज घिमिरेको भनाई। गण्डकी प्रदेशका सभामुख कृष्ण धितालले भने, दलित समुदायको पक्षमा कलम चलाउन जरुरी छ। पत्रकारितामा युवाको आकर्षणसँगै चुनौती बढेको नेपाल पत्रकार महासंघकी केन्द्रीय अध्यक्ष निर्मला शर्माको भनाई। राष्ट्रिय परिचय पत्र खारेजीको माग गर्दै माइतीघरमा प्रदर्शन। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले भने, नेपाल सुन्दर मात्र होइन, सुरक्षित पनि छ भन्ने विश्वास दिलाउनु पर्छ। विभिन्न मुद्दामा फरार रहेका 7 जना पक्राउ। कांग्रेसको नेपाल स्टार्टअप र एसएमई सम्मेलनको तयारी सकियो, 6000 बढी सहभागी हुने। ओमोडाका इभी गाडीहरू नेपालका लागि सुहाउँदो रहेको बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको जिकिर। रारामा पाहुना चराको संख्या बढ्यो। नेपालको जैविक विविधता जोगाउनु पर्ने चुनौती रहेको पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। भन्सारका समस्या समाधानका लागि निजी क्षेत्र र सरकारसँगै हिँड्न जरुरी रहेको अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरेको भनाई। हिमालमा हिमपात र तराईमा शीतलहर प्रभावकारी व्यवस्थापन गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको निर्देशन। अन्तर्राष्ट्रिय खबरमा गाजा युद्ध विरामपछि भग्नावशेषबाट 162 शव निकालियो। हमासले छाड्यो इजरायली 4 महिला सैनिक, बदलामा छुटे 200 प्यालेस्टिनी। अमेरिकामा अवैध आप्रवासी विरुद्ध धरपकड सुरु। रेड सी सुरक्षित गर्न इजिप्टको आग्रह। टर्कीमा लागु औषध विरोधी अभियानका 2795 संदिग्ध पक्राउ। खेल खबरमा प्रधानमन्त्री कप महिला क्रिकेटको उपाधि एपीएफलाई, टाइगर कप भलिबलमा महिलातर्फ एपीएफ र न्यू डायमन्ड विजयी, तेस्रो खेल रोकियो। राइट टु प्रोटिन हाफ म्याराथनमा सन्तोषी र राजन प्रथम र Indo Nepal T20 academy cricket प्रतियोगिता आजदेखि सुरु हुँदै। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा बच्चा स्याहार कसरी गर्ने, यस्ता छन् 14 टिप्स। यस विषयमा विशेष जानकारी। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा बच्चा स्याहार कसरी गर्ने, यस्ता छन् 14 tips.
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 माघ 13 गते आइतबार, नेपाल सम्बत 1145 सन् 2025 जनवरी 26 तारिक। आज माघ कृष्ण पक्षको द्वादशी तिथि। सदाझैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। काङ्ग्रेस एमालेबाट नराम्रोसँग धोका खाए, अब फेरि विश्वास गर्न सक्दिन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ सम्बन्धी प्रसंगबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमालेलाई फेरि विश्वास गर्न नसकिने अवस्थामा आफू पुगेको संकेत गरेका छन्। दाङको राप्ती गाउँपालिकामा राप्ती आधारभूत अस्पतालको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले पछिल्लो पटक आफूले नराम्रोसँग धोका खाएको र धोकेबाजलाई विश्वास गर्न नसकिने अवस्थामा पुगेको बताएका हुन्। सरकारमा जान हतारो नभएको भन्दै उनले आफू जनताको बीचमै रमाइरहेको दावी गरे। पछिल्लोचोटि नराम्रो धोका खाएँ मैले र धोकेबाजलाई विश्वास गर्न पनि मन छैन। प्रचण्डले भने सरकारमा जान हतारो छैन, जागरण अभियानलाई उचाइमा पुर्याउने संकल्प लिएको छु। माओवादीका जनप्रतिनिधिले जितेका स्थानीय तह उत्कृष्ट बन्न सफल भएको बताउँदै उनले काम गर्ने माओवादी नै हुने पुष्टि गरेको जिकिर गरे। प्रचण्डले आफू सरकारमा हुँदा र सरकारबाट बाहिरिँदा पनि निरन्तर जनताको पक्षमा जोडिरहेको बताए। सरकारमा हुँदा र सरकारबाट बाहिर हुँदा पनि निरन्तर लडिराख्ने प्रतिबद्धता व्यक्त गर्दछु। उनले भने सरकार होइन, म जनतासँग रमाइराखेको छु। उनले काङ्ग्रेस र एमालेलाई दलाल, बिचौलिया र भ्रष्ट तत्त्वको संज्ञा दिएका छन्। एकातर्फ भ्रष्ट तत्त्वहरू, अर्कोतिर माओवादी सच्चा देशभक्तहरू आमन्ने सामान्य हुने स्थिति बनेको उनले बताए। उनले भने दलाल, पुँजीवादी, नोकरशाही, बिचौलिया, भूमाफिया र सबै जाली झेलीहरूका विरुद्ध आमन्ने सामान्य भएका छौँ। यति बेला सशस्त्र त होइन, शान्तिपूर्ण सङ्घर्षको बेला हो। हामीले अहिले हतियार उठाउने कुरा गरेका छैनौँ, आवश्यक पनि अहिले देखिएको छैन। शान्तिपूर्ण सङ्घर्षमा एकातर्फ दलाल, बिचौलिया र भ्रष्ट तत्त्वहरू र अर्कोतिर माओवादी सच्चा देशभक्तहरू आमन्ने सामान्य हुने स्थिति बनेको छ। प्रचण्डले जनतामा देश बनाउने माओवादी नै हो भन्ने बुझेर पार्टी प्रवेशको लहर चलेको दावी गरे। उनले माओवादी आन्दोलनलाई विभाजित गर्ने षड्यन्त्रलाई परास्त गरेर एकताबद्ध हुने प्रक्रिया सुरु भएको बताएका छन्। उनले माओवादीहरू भनेको जनताका छोराछोरी भएको दावी गर्दै हिजो जनयुद्धमा जस्तै आत्मसमीक्षा गरेर अघि बढ्ने संकल्प गरेको बताएका छन्। प्रचण्डले 2084मा आफ्नो पार्टीको बहुमत आउने आधार बन्दै गएको बताउँदै आगामी निर्वाचनमा कसैको बैशाखी नटेकी एक्लै चुनावमा होमिने दावी गरेका छन्। उनले आफ्नै शक्तिको बलमा माओवादी लड्ने बताए। उपचुनावले माओवादीलाई उकालो बाटोतर्फ लगेको छ, बैशाखी टेक्ने जात होइन। उनले भने अबको चुनावमा कसैको बैशाखी टेक्दैनौँ, माओवादी आफ्नै शक्तिमा उभिन्छ। काङ्ग्रेस एमालेको बीचमा सत्ता समीकरण अप्राकृतिक भएको उनले जिकिर गरे। म्याजिक नम्बर मैले भनेकै हो, पहिलो र दोस्रो दल मिलेर सरकार बन्छ भन्ने लागेको थिएन। उनले भने यो अप्राकृतिक गठबन्धन हो। माओवादी प्रतिपक्षमा पुग्दा जनलहर छाएको दावी गरे। लहर मैले देख्दैछु, 84मा पहिलो दल बन्छ। उनले भने अबको म्याजिक नम्बर भनेको माओवादीको बहुमत हो। सुशासन, सामाजिक न्याय र आर्थिक विकासको मूल मुद्दा प्रतिपक्षमा हुँदा पनि प्राथमिकतामा रहेको प्रचण्डले बताए। 84सम्म एमालेसँग समीकरण बनाउने सम्भावना नरहेको उनले दावी गरे। सरकारको बारेमा रुचि छैन, तर यो सरकार आफ्नै भारीले थिचिएर जान्छ। सरकारको बारेमा काङ्ग्रेसभित्रबाट आलोचना सुरु भएको छ, एमाले भित्र उकुस मुकुस छ। उनले भने सरकार लामो समय जान्न हेर्दै गर्नुहोला। प्रचण्ड 2 दिन यता दाङका विभिन्न कार्यक्रममा सहभागी भएका छन्। शनिबार उनी देउखुरीमा आयोजना हुने कार्यक्रममा सहभागी भएका थिए। नेकपा एमालेका नेता महेश बस्नेतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालालाई पार्टी फुटाउन उक्साइरहेको आरोप लगाएका छन्। राष्ट्रिय युवा संघ नेपालको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले काङ्ग्रेसभित्र कहिले देउबा त कहिले शेखरसँग कुरा गरेर प्रचण्डले खेलिरहेको बताएका छन्। उनले भने 18 महिना काङ्ग्रेस र एमालेलाई खेलाएर प्रधानमन्त्री बनेका प्रचण्ड सत्ता बाहिर आएपछि कहिले शेरबहादुर देउबा कहाँ गएर तपाई प्रधानमन्त्री भइदिनु पर्यो, विपक्षी 80 सांसद मसँग छन् भन्छन्, तिनै प्रचण्ड शेखर कोइरालाहरूलाई राखेर कांग्रेस विभाजन गरिदिन परे पनि भन्न भ्याउँछन्। बस्नेतले माओवादीका 15-16 र नेकपा एसका 7 सांसद विद्रोह गर्ने स्थितिमा रहेको पनि दावी गरे। उनले थपे, तपाई माधव नेपालको आडमा यो कुरा गर्दै हुनुहुन्छ, तपाईंकै पार्टीका जनार्दन शर्मा लगायत क्रान्तिकारी साथीहरूलाई तपाई सम्झाउन सक्नुहुन्छ। तपाईंका पार्टीका 15-16 सांसदले विद्रोह गर्ने स्थिति बन्दैछ। माधव नेपालको पार्टी हो कि क्लब हो? तपाईंका पार्टीका 7 सांसद हात उठाएर पार्टी छाड्न तयार भइसकेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार सबै मोर्चामा असफल भइसकेको दावी गरेका छन्। प्रधानमन्त्री ओलीको बोली, व्यवहार र काम मुलुकलाई अँध्यारोतर्फ धकेलिने खालको भएको उनले टिप्पणी गरे। चितवनको भरतपुरमा शनिबार आजपा निकटको IT आर्मीको जिल्ला भेलालाई सम्बोधन गर्दै अध्यक्ष शाहले सुशासन कायम गर्न र आर्थिक सुधार गर्ने सवालमा सर्वाधिक असफल भएको ओली सरकारको विकल्प खोज्नमा ढिलाइ गर्न नहुने बताए। संविधान र संसदले नचिन्ने राजनीतिक संयन्त्रको आतंक बन्द गर्नुहोस्। 2/3 दम्भ भ्रष्टाचारी जोगाउने आधार स्तम्भ बनाइएको छ। आवरणमा संविधान संशोधन भनियो, तर व्यवहारमा संविधानको चिरहरण गरियो। शाहले भने, ओली सरकारले अध्यादेश अघि अघि अनि संसद पछि पछि बोलाउने काम गर्दै राज्यको ढुकुटी लुट्ने काम गरिरहेको छ। बिचौलियाको सेटिङमा बनेको सरकार बिचौलियाकै लागि काम गरिरहेको छ। वर्तमान सरकार नेपाली जनताको लागि ट्युमर पलाएको जस्तो भएको टिप्पणी गर्दै उनले यसको विकल्प नेपाली जनताले खोजिरहेको बताए। विदेश सम्बन्ध धुमिल बनेको छ। बीआरआई फ्रेमवर्क सम्झौता ऋणको पासो त होइन भन्ने बहस छेडिएको उनले बताए। बिचौलियाको सेटिङमा बनेको वर्तमान सरकार अप्राकृतिक, अलोकतान्त्रिक र सिद्धान्त विपरीत भएको उनले बताए। दलतन्त्रको पहिलो शिकार नेपाली निमुखा जनता भएको बताउँदै उनले दुई दलीय शासनको दिवालियाले शंकर पोखरेल र गगन थापाहरू हौसिएको टिप्पणी गरे। यिनीहरू अहिले कहिल्यै नभएको विकास एक महिनामा गर्ने भनेर अध्यादेशको धमास अनि शासनको धक्को लगाउन थालेको उनले बताए। उनले यी पात्रसँग जोडिएका विज्ञहरूको अनुहार हेर्न जरुरी रहेको बताउँदै यिनीहरू जननिर्वाचित थलो संसदलाई छलेर साँडे बनेर चल्न थालेको बताएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले भारतले गरेको नाकाबन्दीलाई जनताको साथ लिएर प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा असफल बनाएपछि अहिले एमालेमाथि प्रहार भइरहेको दावी गरेका छन्। राष्ट्रिय युवा संघ नेपालको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले दह्रो अडान लिएर ओलीले भारतीय नाकाबन्दीको सामना गरेको बताएका छन्। नेपालमा संविधान सभाबाट संविधान बनाउन नदिन अनेक खेल भएको स्मरण गर्दै महासचिव पोखरेलले भने, संविधान बन्न नदिन अनेक प्रपञ्च गरियो। संविधान जारी भएपछि नाकाबन्दी लगाइयो। त्यतिबेला सरकारमा भएका दलहरूले नाकाबन्दी पनि भन्न सकेनन्, सिमानाको अवरोध भन्न थाले। तर ओलीले प्रधानमन्त्री भए पनि यो नाकाबन्दी नै हो भन्नुभयो। जनताको साथमा दह्रो अडान लिएर असफल पार्नुभयो। त्यसैले अहिले हामीमाथि भएको प्रहार नाकाबन्दी असफल बनाउनुको कारणले पनि हो भन्ने बुझ्नुपर्छ। उनले संविधान निर्माणको बेलामा ओलीले नेपालको संविधान नेपालको संविधान सभाले नै बनाउने हो भन्दै समस्या भए नेपालका राजनीतिक दलले समाधान गर्छन् भनेर भारतीय विदेश मन्त्रीलाई भनेको पनि स्मरण गरेका छन्। पोखरेलले जान्नेलाई छान्ने नाममा नेपाललाई अस्थिरताको दुष्चक्रमा फसाउने षड्यन्त्र गरिएको बताएका छन्। उनले पुराना पार्टी असफल भए अब नयाँ खोज्नुपर्छ भन्ने भ्रम फैलाइदिएको बताए। उनले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै जान्नेलाई छान्ने भन्ने अभियन्ताहरू सहकारीको रकम कम्पनीमा प्रयोग गर्न पाइँदैन भन्ने पनि जानकारी नराख्नेहरू रहेको बताएका छन्। उनले जान्नेलाई छान्ने भन्नेहरूले नेपालको कानून पहिला जान्नुपर्ने बताए। अब युवाहरूले बुझिसकेको भन्दै युवाहरू भ्रमित हुन नहुने बताए। मुलुकका समस्या समाधान गर्नका लागि अनुभव नभएकाहरू र राजनीतिक विज्ञानसँग बेखबर भएका सामाजिक सञ्जालमा लोकप्रियता हासिल गरेका भरमा राजनीतिको मैदानमा सफल नभइने बताए। राजनीति आफैमा एउटा विज्ञान भएको उनले बताए। महासचिव पोखरेलले भने, पुराना पार्टी असफल भए अब नयाँ खोज्नु पर्दछ। कस्तो नयाँ खोज्नु पर्दछ? नयाँ खोज्नेहरूले नारा लगाए जान्नेलाई छान्नु पर्दछ। नारा साह्रै मिठो थियो, छान्नै पर्दछ, जान्नेलाई नै छान्नु पर्दछ। तर कस्ता रहेछन् त नेता भन्दा सहकारीको रकम कम्पनीमा प्रयोग गर्न पाइँदैन भन्ने कानून पनि पढ्न नजान्नेहरू जान्नेलाई छान्नेका अभियानकर्ता रहेछन्। नेपालको कानून के छ भन्ने कुरा त जान्नु पर्यो नि। जान्नेलाई छान्नेहरूले परेन, कुनै पनि संस्थाबाट ल्याएको रकम फिर्ता गर्नुपर्दछ भन्ने मान्यताका आधारमा त्यो रकमको सदुपयोग गर्नुपर्दछ भन्ने कुरा त जान्नु पर्यो नि। जहाँबाट पनि ल्याएको छ, मनपरी खर्च गरेको छ, संस्था डुबाएको छ, नारा लगाएको छ, जान्नेलाई छान्ने, त्यसका पछाडि युवालाई भ्रममा पार्ने। अब युवाहरू भ्रमित हुनेवाला छैनन्। जान्नेलाई छान्ने नाममा नेपाललाई अस्थिरताको दुष्चक्रमा फसाउने षड्यन्त्र गरिएको थियो भन्ने कुरा युवाहरूले अब बुझिसकेका छन्। मुलुकका समस्या समाधान गर्नका लागि अनुभव नभएका, एक प्रकारले भन्ने हो भने राजनैतिक विज्ञानसँग बेखबर भएका, सामाजिक सञ्जालमा लोकप्रियता हासिल गरेका भरमा राजनीतिको मैदानमा सफल भइन्छ भन्ने हुँदैन। राजनीति आफैमा एउटा विज्ञान हो। महासचिव पोखरेलले राजनीति गर्नेहरूले सङ्घर्ष गर्न सक्नुपर्ने र धैर्यता राख्न सक्नुपर्ने बताए। सयौं फूलहरू फुल्न दिनुपर्छ भन्नुको अर्थ सयौं पार्टीहरू खोलेर सत्ताको राजनीतिमा लुछाचुँडी गर्नुपर्छ भन्ने नभएको बताए। समाजवादका नाममा अनेक प्रकारका दलहरूले खोलेर समाजवादी आन्दोलनलाई कमजोर पार्ने काम भइरहेको बताएका छन्।
संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार नढल्ने दावी गरेका छन्। सरकारका प्रवक्ता समेत रहेका गुरुङले यो गठबन्धन 84को चुनावसम्म जाने दावी गरे। लमजुङमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भने, कांग्रेस र एमाले सहित केही साना दलहरूले समर्थन गरेपछि 2/3को बहुमत छ। त्यसैले यो सरकार आगामी चुनावसम्म सहज ढंगले अगाडि बढ्छ। सरकार फेरिने हल्ला प्रतिपक्षी दलका नेताहरूले कार्यकर्तालाई उत्साह दिनको लागि मात्रै भनेका हुन्। उनले अस्थिरता चाहनेहरूले सरकार परिवर्तनको हल्ला चलाएको भन्दै ढुक्कसँग चल्ने बताएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सरकार परिवर्तन हुन्छ भन्ने हावादारी कुराको प्रतिक्रिया दिन जरुरी नभएको बताएका छन्। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उप प्रधानमन्त्री पौडेलले सरकार परिवर्तन हुन्छ भन्ने भ्रमपूर्ण र हावादारी कुरा दिनदिनै हुने गरेको भन्दै बजारू र हावादारी कुराको प्रतिक्रिया दिन जरुरी नभएको बताएका हुन्। अहिलेको कांग्रेस एमाले बीचको सहकार्य 84सम्म भएकाले 84 पछि मात्रै सरकार परिवर्तन हुने उनको भनाइ थियो। मन्त्री पौडेलले सुशासन, आर्थिक सुधार र संविधान संशोधनका लागि एमाले र कांग्रेसबीच गठबन्धन भएकाले कुशासन र भ्रष्टाचार नियन्त्रणका साथै कालोबजारी र तस्करी नियन्त्रणमा सरकार लागि परेको बताए। त्यस्तै उनले नयाँ सरकार गठन भएपछि मुलुकको अर्थतन्त्र सुधार भएको दावी समेत गरे। गत वर्षभन्दा यस वर्षको पछिल्लो 6 महिनामा आर्थिक सूचकहरू सकारात्मक देखिएकाले अर्थतन्त्र चलायमान हुने उनको भनाइ छ। पौडेलले अर्थतन्त्रमा सुधार आउने क्रम बढेकाले चालु आर्थिक वर्षको अन्त्यसम्ममा पुँजीगत खर्च बढ्ने जिकिर गरेका छन्। नेकपा मालेका महासचिव सीपी मैनालीले नेकपा एमाले र नेपाली कांग्रेसको सत्ता समीकरण भत्काउन बाह्य शक्ति लागेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा एकदेव आलेको 56औं स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मैनालीले नेकपा एमाले र नेपाली कांग्रेस मिलेको खण्डमा 84सम्म सरकार अघि बढ्ने भए पनि बाह्य शक्ति सरकार भत्काउन लागेको बताएका हुन्। उनले अहिलेको सरकार भत्काउनका लागि बाह्य शक्तिलाई कतिपय देशभित्रका शक्तिहरूले पनि साथ दिइरहेको दावी गरे। उनले बाह्य शक्ति, अन्तर्विरोध र दलाल पुँजीवाद, सामन्तवादी प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको बताएका छन्। उनले भने, नेपाली कांग्रेस र नेकपा एमाले मिले भने त नढल्ला, तर बाह्य शक्ति यिनीहरूलाई मिल्न नदिने भनेर लागिरहेको छ। देशभित्रका कतिपयले पनि यो बाह्य शक्तिको कुरामा च्याखे लगाइरहेका छन्। त्यसले गर्दा यति संख्याले बहुमत नै भए पनि सरकार ढल्न कुनै आइतबार लाग्दैन, किनभने बाह्य शक्ति अहिले हाबी छ। बाह्य शक्तिहरूसँगको हाम्रो अन्तर्विरोध र दलाल पुँजीवाद, सामन्तवादी प्रवृत्ति यो अहिलेको हाम्रो देशको विरोधी शक्ति हो। महासचिव मैनालीले कम्युनिस्टहरू बसेर आफूले गरेका कमी कमजोरीबारे छलफल गर्न जरुरी रहेको जिकिर गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई केही समस्या भए पार्टीकै बैठकमा राख्न निर्देशन दिएका छन्। सिंहदरबारमा बसेको शीर्ष नेताहरूको बैठकमा सभापति देउवाले बाहिर सबै एक ढिक्का हुनुपर्ने बताएका प्रमुख सचेतक श्याम घिमिरेले बताए। उनले भने, आज परराष्ट्र मन्त्री बाहेक सबै बैठकमा सहभागी हुनुहुन्थ्यो। सभापतिले उहाँहरूलाई केही समस्या भए यही भित्र कुरा राख्नुहोस्, बाहिर एक भएर जानुपर्छ भन्ने कुरा राख्नुभयो। सरकारबारे पदाधिकारीहरूले पनि कुनै असन्तुष्टि राख्नु भएको छैन। उनले संविधान कार्यान्वयन गर्न समस्या भए अध्यादेशबाटै भए पनि कानून बनाउनु पर्ने कुरा उठेको बताए। प्रमुख सचेतक घिमिरेले सरकारको समग्र कामबारे गृहमन्त्री रमेश लेखकले बैठकमा ब्रिफिङ गरेको पनि बताए। उनले मन्त्रीहरूले मात्रै नभई सांसदहरूले पनि आफ्नो कुरा जे भए पनि भोलिदेखि बस्ने संसदीय दलको बैठकमा राखेर संसदमा एक ढिक्का भएर प्रस्तुत हुनेबारे छलफल भएको बताएका छन्। नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालप्रति असन्तुष्टि जनाएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई दलाल भनेको प्रति असन्तुष्टि जनाए। एकदेव आलेको 56औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले प्रचण्ड र माधवलाई लक्षित गर्दै भने, यो सरकार दलाल हो भनेर आलोचना त गर्नुभयो, तपाईँ सरकारमा भएको भए के हुन्थ्यो? तपाईँको पार्टी सरकारमा गएन, चुनावमा पनि यही काङ्ग्रेससित मिलेर, सरकारमा पनि त्यही काङ्ग्रेससित मिलेर, अनि काङ्ग्रेस के हो, कम्युनिस्ट के हो भनेर बखान गर्नुहुन्छ, भत्काउनुहुन्छ, त्यहाँ मिलेर आउनुहुन्छ, पाए अहिले पनि मिल्ने कोसिस छ। नेता गौतमले कम्युनिस्टहरू अब समाजवाद निर्माणमा लाग्नुपर्नेमा जोड दिएका छन्। गौतमले पुष्पलाललाई स्मरण गर्ने हो भने तत्काल समाजवाद निर्माणमा लाग्नुपर्ने उल्लेख गरे। गौतमले समाजवाद निर्माणमा नलाग्ने हो भने जिब्रो पड्काएर मात्रै केही नहुने उल्लेख गरेका छन्। गौतमले नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै सरकार दलाल हो भनेर आलोचना गर्नु दुखद भएको बताए। उनले काङ्ग्रेससँग मिलेर निर्वाचन लड्ने, सरकार बनाउने र फेरि पनि मिल्न पाए मिल्ने कोसिस गरिरहेको भन्दै अहिले सरकार दलाल हो भनेर आलोचना गर्नु उचित नभएको बताए। गौतमले कम्युनिस्ट हो भने अब समाजवाद निर्माण गर्न लाग्नुपर्ने बताएका छन्।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल समाजवादी मोर्चाको विपक्षमा उभिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पार्टी अध्यक्ष माधव नेपालको सक्रियतामा फेरि बिउताइएको मोर्चा अहिलेको आवश्यकता नभएको उनले टिप्पणी गरे। एकदेव आलेको 56औं स्मृति दिवसका अवसरमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, अब कतिपय साथीहरू समाजवादी मोर्चा भन्नुहुन्छ, समाजवादी मोर्चाको अहिले त्यो परिपक्व अवस्था होइन, किनभने सबैले समाजवादी कार्यक्रम नै लिएका छैनन्। समाजवादी कार्यक्रम नै नलिएकाहरूले के समाजवादी मोर्चा बनाउने? नाम मात्रैको समाजवादी मोर्चा बनाउने हो भने जे जे गरे पनि हुन्छ, होइन? साँच्चै समाजवादी मोर्चा बनाउने हो भने त समाजवादी कार्यक्रम नीति लिएकाहरूको बीचमा नै मोर्चा बनाउने होला नि। नेता खनालले अहिलेको आवश्यकता बृहत वामपन्थी एकता भएको र महसुस नभएको खण्डमा 2084 सालको निर्वाचनपछि थाहा हुने बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले फेरि नयाँ जनवादी क्रान्ति गर्नुपर्ने बहस जारी रहनु दुखद भएको बताएका छन्। काठमाडौँमा आयोजित एकदेव आलेको 56औं स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। उनले क्रान्ति शुद्धतामा अगाडि नबढ्ने भन्दै नेपालमा सामन्तवाद विरोधी क्रान्ति आधारभूत रूपमा सम्पन्न भइसकेको तथ्यलाई पुनः मूल्याङ्कन गर्न जरुरी रहेको औल्याए। सामन्तवाद विरोधी क्रान्ति गर्ने कुरा अहिलेको अवस्थामा उपयुक्त नभएको उल्लेख गर्दै उनले सामन्तवाद आधारभूत रूपमा समाप्त भइसकेको तर यसको अवशेष नै अझै बाँकी रहेको स्पष्ट पारे। श्रेष्ठले अब समाजवाद उन्मुख समृद्धि नै वर्तमानको मूल कार्यक्रम र रणनीति बन्नुपर्नेमा जोड दिए। उनले समाजवादको लक्ष्य प्राप्त गर्न सरकार, सदन र सडकबीच समन्वय गरेर अघि बढ्नुपर्ने आवश्यकता औल्याउँदै भने फेरि नयाँ जनवादी क्रान्ति गर्नुपर्छ कि भन्ने बहस बाँकी छ। यो दुखद कुरा हो, किनकि क्रान्ति शुद्धतामा अगाडि बढ्दैन। सामन्तवाद विरोधी क्रान्ति नेपालमा आधारभूत रूपमा सम्पन्न भइसकेको छ। नयाँ जनवादी क्रान्तिको आदर्श मोडेल यहाँ पूर्ण रूपमा कार्यान्वयन हुन सकेन, यो सत्य हो, तर अबको बाटो समाजवाद उन्मुख समृद्धि नै हो। उनले नयाँ जनवादको आदर्श मोडेल सफल रूपमा कार्यान्वयन गर्न नसकिएको स्वीकार गर्दै पनि अहिले सामन्तवाद विरोधी क्रान्तिको आवश्यकता नरहेको तर्क प्रस्तुत गरे। समाजवादको ऐतिहासिक चरणमा प्रवेश गरेको नेपालको वर्तमान अवस्थामा सामन्तवादी प्रवृत्तिहरूलाई समाप्त पार्दै समाजवादी लक्ष्यतर्फ अघि बढ्नुपर्ने श्रेष्ठको धारणा छ। कार्यक्रममा वरिष्ठ नेता श्रेष्ठले पार्टी नेतृत्व र देशको राजनीतिक दिशाले अबको प्राथमिकता समाजवाद निर्माणमा केन्द्रित गर्नुपर्ने आह्वान समेत गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालमा वामपन्थी र कम्युनिस्ट आन्दोलनको राम्रो सम्भावना रहेको बताएका छन्। शनिबार काठमाडौँमा एकदेव आलेको 56औं स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले अझै कम्युनिस्ट पार्टीको जनतामा राम्रो प्रभाव रहेको बताएका हुन्। उनले अहिले कम्युनिस्ट पार्टीप्रति मात्रै नभई सिंगो राजनीतिप्रति नै वितृष्णा पैदा हुने अवस्था बनेको विश्लेषण सुनाए। उनले कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढेको भए र कम्युनिस्ट पार्टीले पाएको अवसरको राम्रो सदुपयोग गर्न सकेको देशमा अचम्मको परिवर्तन गर्न सकिने अवस्था रहेको जिकिर गरे। देश संकटमा परेको बेलामा कम्युनिस्ट पार्टीको आवश्यकता हुने बताए। अध्यक्ष नेपालले राजनीतिक दल र सरकारले जनताका समस्या समाधान गर्ने गरी काम गर्नुपर्नेमा जोड दिए। उनले भने अहिलेको राजनीतिमा थुप्रै विसंगतिहरू छन्, ती विसंगतिहरूसँग जुझ्ने काम गर्यौं भने बल्ल उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन सक्छ। अवश्य पनि नेपालमा वामपन्थी र कम्युनिस्ट आन्दोलनको राम्रो सम्भावना छ। कम्युनिस्ट पार्टीको जनतामा राम्रो प्रभाव छ, तर त्यो प्रभाव कता कता कम्युनिस्ट पार्टीप्रति मात्रै होइन, सिंगो राजनीतिप्रति नै वितृष्णा पैदा हुने अवस्था पनि बनेको छ। कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढेको भए र यो कम्युनिस्ट पार्टीले पाएको अवसरको राम्रो सदुपयोग गर्न सकेको भए हामी अचम्मको परिवर्तन गर्न सक्थ्यौं। जनताले चाहे बमोजिमको परिवर्तन। देश र जनताको समस्यालाई जसले सम्बोधन गर्दछ जनताले उसैलाई सम्मान गर्छन्। देश संकटमा छ भने कम्युनिस्ट पार्टी चाहिन्छ। नेकपा एमालेका उपाध्यक्ष युवराज ग्याउलीले पार्टीभित्र अन्तर्विरोध हुँदैमा नयाँ पार्टी गठन गर्ने कुरा राम्रो नभएको बताएका छन्। शनिबार काठमाडौँमा एकदेव आलेको 56औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै पार्टीमा अन्तर्विरोध हुँदैमा पार्टी फुटाउनै पर्ने संकीर्ण सोचबाट मुक्त हुनुपर्ने बताए। उनले सबै कम्युनिस्ट पार्टीहरूले समाजवादलाई एजेन्डा बनाएर अघि बढेको भए पनि एक ठाउँमा उभिन नसकेको बताए। उनले मतभेद हुँदैमा पार्टी फुटाउने कुराको गहन विश्लेषण जरुरी रहेको बताए। उनले सबै कम्युनिस्ट पार्टीहरूले आफ्नो लक्ष्य समाजवाद भन्नुभएको छ। सबैका डकुमेन्ट राखेर पढ्ने हो भने समानता धेरै पाइन्छ, तर जतिसुकै समानता भए पनि एक ठाउँ किन बस्न सक्दैनौ? नेपालमा कम्युनिस्टहरू आपसमा मिल्न नसक्ने के रहेछ? बुर्जुवाहरू त मिलिरहेका छन्। तुलनात्मक रूपमा बुर्जुवा भन्दा कम्युनिस्ट पार्टी धेरै फुट्नुको कारण के हो? यसको त कारण छ, हामी जडसूत्रवाद छ कि मनोवाद हाबी छ कि संकीर्णता हाबी छ कि अलगति मतभेद त जहाँ पनि हुन्छ। मतभेद नभएको दुनियाँमा कहाँ हुन्छ?
परिवारमा पनि अन्तर्विरोध हुन्छ अनि हामी अलिकति अन्तर्विरोध हुँदैमा छुट्टिनै पर्ने, अर्को पार्टी बनाउनै पर्ने, यो किन भएको छ? यसको अलि राम्रो अध्ययन र विश्लेषण हुनुपर्दछ। उपाध्यक्ष ग्यावलीले अन्तर्विरोध हुने बित्तिकै पार्टी फुट्नै पर्ने, फुटाउनै पर्ने र सँगै बस्ने नसक्ने संकीर्णता तोडेर मिल्ने जति मिल्नुपर्ने बताएका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले विकास निर्माणका काम सुरु गर्दा विरोध गर्ने प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको बताएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सिंहले केही भएन र गरेन भन्ने, तर काम सुरु गरेपछि आफ्नो जग्गा थोरै पर्यो भने विरोध गर्ने, तर काम सुरु गरेपछि आफ्नो जग्गा थोरै पर्यो भने विरोध सुरु गर्ने प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको बताएका हुन्। उनले माघ 18 गतेबाट संसदको अधिवेशन आह्वान भएकाले बाँकी रहेका विधेयकहरू पारित गर्ने गरी अघि बढ्ने बताए। अस्वस्थ प्रतिस्पर्धाबाट आएकाहरूको जय जयकार हुने गरेको भन्दै त्यसबाट देश कहाँ पुग्छ भन्दै मन्त्री सिंहले प्रश्न गरे। उनले भने, अस्वस्थ प्रतिस्पर्धा भएपछि जसले जे गरे पनि, जे बोले पनि, जे लेखे पनि हुने त्यस्तैको मात्रै जय जयकार हुने हो भने देश कहाँबाट कहाँ पुग्छ र सिस्टममा त हामी जानुपर्छ नि। सिंहले अतिक्रमित सार्वजनिक जग्गा सरकारले फिर्ता ल्याउने बताए। ठाउँ ठाउँमा अहिले पनि फिर्ता पनि भइसकेको भन्दै उनले वर्तमान सरकार नागरिकको जीवन र जीविका सहज बनाउन लागि परेको बताए। बागमती सहित उपत्यकाका नदी किनारमा 20 मिटरको मापदण्डका कारण 15-16 लाख नागरिक समस्यामा पर्ने देखिएपछि पुनरावलोकनको माग गर्दै अदालत गएको र सोही कारण अहिले तत्कालका लागि समस्या टरेको पनि स्मरण गराए। त्यस्तै उप प्रधानमन्त्री सिंहले माघ 18बाट सुरु हुने हिउँदे अधिवेशनमा विधेयकहरूलाई पारित गरी आवश्यक नयाँ कानून बनाउने कुरालाई सरकारले उच्च प्राथमिकतामा राखेको बताए। बागमती विष्णुमतीदेखि लिएर अरू नदी नालाहरू सबैको तपाईहरूले एउटा कुरा के ख्याल गर्नुभयो भने सुप्रिम कोर्टले के निर्देश गर्यो भन्दा नदी नालाको अहिले जे जति छ त्यसको किनार अझ 20 मिटर थप गर्ने भनेको छ। मान्छेहरूमा यहाँ त असुरक्षाको वातावरण भयो। बैंकहरूले पनि जसले धितो राखेको छ त्यो चाँडै फर्काऊ, किनभने तिमीहरूको केही बाँकी रहँदैन। सरकारले यो हटाउने भयो सुप्रिम कोर्टको निर्देशन अनुसार भन्यो। त्यसमा हामीले भ्याकेटमा जानको लागि शहरी विकास मन्त्रालयकै नेतृत्वमा कमिटी गठन गरेर 1617 लाख जनताको आवास असुरक्षित हुने भएका कारणले अहिले लागू गर्न सकिँदैन भन्ने कुरालाई कोर्टमा गएर भ्याकेटको मुद्दा चलिरहेको छ। उनले भने, काठमाडौँ 1बाट आफू निर्वाचित हुनु अघि र पछि धेरै सुधार भएको सिंहले दावी गरे। उनले पहिलाको बुद्धनगर र अहिलेको बुद्धनगरमा तुलना गरेर हेर्न आग्रह गर्दै कसैले सामाजिक सञ्जालमा केही भएन भनेर लेखेको भरमा विश्वास नगर्न पनि आग्रह गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा क्षेत्रको विकासका लागि तीनै तहका सरकारबीच समन्वय र सहकार्य आवश्यक रहेको बताएका छन्। प्रेस चौतारीले शनिबार सदरमुकाममा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले संविधानले शिक्षा क्षेत्रको विकासका लागि तीनवटै तहको सरकारले भूमिका खेल्नुपर्ने कुरालाई स्पष्ट व्याख्या गरेको उल्लेख गरे। सरकारले विक्रमसम्म 2083 सम्म अनिवार्य निशुल्क शिक्षाको अभ्यास गर्ने गरी कार्ययोजना बनाएर अघि बढेको उनले बताए। सबैले साथ दिने हो भने हामी त्यसलाई सम्पन्न गर्न सक्छौँ, मन्त्री भट्टराईले भनिन्। अनिवार्य शिक्षा ऐनले स्पष्ट गरेको व्यवस्थालाई स्थानीय सरकारले पनि पूर्ण रूपमा पालना गरी कार्यान्वयन गरेर अघि बढ्नुपर्छ। गुणस्तरीय शिक्षाले मात्र समृद्ध राष्ट्र निर्माण गर्न सकिने भन्दै शिक्षालाई अब उद्यमशीलतासँग जोडेर लैजानुपर्ने मन्त्री भट्टराईले बताए। शिक्षासँग जोडिएका नीति निर्माणमा शिक्षाकर्मीको भूमिका पनि उत्तिकै रहेको उल्लेख गर्दै उनले सबैले आआफ्नो ठाउँबाट सहयोग गर्नुपर्नेमा जोड दिए। हामीले प्राविधिक शिक्षा त भन्यौँ, तर प्राविधिक शिक्षा कस्तो हुनुपर्छ, प्राविधिक शिक्षालाई प्रविधि मैत्री बनाउँदै उद्यमशीलतातर्फ जोड्न छलफल र बहस कम भएकै हो। मन्त्री भट्टराईले भने, खाली बजेट कति भन्नेमा मात्र केन्द्रित हुँदा पनि समस्या भयो। उनले विद्यालय शिक्षा ऐन संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा अहिले छलफलमा रहेको र थुप्रै विषय संशोधनको तयारी भइरहेको बताए। शिक्षा विधेयक अहिले समितिमा लगभग संशोधन प्रस्तावकर्तासँगको छलफल सकेर 3 दिनसम्म दफावार छलफल गरी उहाँहरू प्रदेशमा जानुभएको छ। मन्त्री भट्टराईले भने, प्रदेशहरूमा पनि छलफल सकिएपछि समितिले दफावार छलफल गर्नेछ। यसबाट के बुझ्न सकिन्छ भने अब प्रक्रिया अगाडि बढ्यो, अब कानून बन्ने एउटा अवस्थामा पुगेका छौँ। उनले शिक्षा विधेयकको छलफल आफूले मन्त्रालयको जिम्मेवारी सुरु गरेपछि मात्र सुरु गरेको दावी गरेका छन्। राजधानीमा जारी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य समिति बैठकमा महामन्त्री धवल शमशेर राणाले प्रस्तुत गरेको दस्तावेजको चर्को आलोचना भएको छ। बैठकमा प्रस्तुत राणाको विचारपत्र नामको राजनैतिक दस्तावेज पार्टीलाई विभाजनमा लैजाने प्रकृतिको भएको भन्दै चर्को आलोचना भएको हो। 40 वर्ष मुनिका केन्द्रीय सदस्य राणाको प्रतिवेदनलाई लिएर आक्रोशित देखिएको एक केन्द्रीय सदस्यले जानकारी दिए। शुक्रबारदेखि सुरु भएको बैठकमा महामन्त्री धवल शमशेर राणाको विचार भनेर केन्द्रीय समिति सदस्यहरूलाई बाँडिएको दस्तावेजलाई महामन्त्री कुन्ती शाहीले वाचन गरेकी थिइन्। त्यसपछि बोलेका केन्द्रीय सदस्यले राणाको दस्तावेज पार्टीलाई विभाजनमा लैजाने प्रकृतिको भन्दै आलोचना गरेका छन्। राणाको दस्तावेजमा संगठन कमजोर बन्दै गएको भन्दै अध्यक्षलाई दोषारोपण गरिएको एक केन्द्रीय सदस्यले बताए। तर शनिबार बोल्ने केन्द्रीय सदस्यहरूले राणा नै 3 वर्षसम्म संगठन विभाग प्रमुख रहेकोले उनले अध्यादेशमाथि दोष थोपर्न नमिल्ने भन्दै आलोचना गरेका थिए।
सभामुख देवराज घिमिरेले संस्कृति, कला र साहित्य देशको अमूल्य निधि भएको बताएका छन्। शनिबार काठमाडौँमा प्रथम गलबन्दी फिल्म्स एन्ड म्युजिक अवार्डको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले कला क्षेत्र मनोरञ्जन र हेर्न तथा देख्नका लागि मात्रै नभई सही कुराहरू आत्मसात गर्न र गलत कुराहरू परित्याग गर्नका लागि महत्त्वपूर्ण औजार भएको बताए। राष्ट्रलाई राष्ट्रिय समुन्नतिले बलियो बनाउनु पर्ने आवश्यकता रहेको बताउँदै उनले संस्कार र संस्कृतिको निकासमा सबैले सहयोग गर्नुपर्नेमा जोड दिए। उनले सबैलाई राष्ट्रिय एकता र राष्ट्रिय संस्कृतिको जगेर्ना गर्न आग्रह गरे। सभामुख घिमिरेले भने, हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो साहित्य अमूल्य निधि हुन्। खास गरी कलाका विभिन्न विधाहरू हुन्छन्। कला क्षेत्र मनोरञ्जन हेर्न तथा देख्नका लागि मात्र होइन, सही कुराहरू आत्मसात गर्न र गलत कुराहरू परित्याग गर्नका लागि महत्त्वपूर्ण औजार हो। लोकगीत, लोक संस्कार, लोकभाका जगेर्ना गर्नुपर्नेछ। सभामुख घिमिरेले यही कुरा अघि बढाउँदा राष्ट्रको समुन्नति हुने धारणा व्यक्त गरे। गण्डकी प्रदेशका सभामुख कृष्ण प्रसाद धितालले समाजमा व्याप्त सांस्कृतिक असमानता चिर्न पत्रकारले सशक्त भूमिका खेल्नुपर्ने बताएका छन्। तनहुँको बन्दीपुरमा शनिबार राष्ट्रिय दलित पत्रकार संघ नेपाल गण्डकी प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै सभामुख धितालले सांस्कृतिक रूपमा देखिएको असमानताले सबैभन्दा बढी दलित समुदाय पीडित रहेको भन्दै पत्रकारले पीडितको पक्षमा कलम चलाउनु पर्ने बताए। मानव भएर पनि दलित समुदायले मानवीय व्यवहार नपाएको हामीले अनुभूति गरिरहेका छौँ। उनले भने, कानुनमा जे लेखिए पनि व्यवहार अझै कमजोर भएको छ। यसलाई चिर्न पत्रकारहरूको साझा प्रयत्न अझै बढाउनुपर्छ। उनले जनस्तरमा सही र गलत समाचार छुट्याउनु पर्ने अवस्था सिर्जना भएकाले सत्य र विश्लेषण सहितको समाचार सम्प्रेषण गर्ने विषयलाई बढावा दिन आग्रह गरेका छन्। शनिबार नै सम्पन्न अधिवेशनले पूर्ण विज्ञको अध्यक्षतामा आगामी 2 वर्षका लागि 15 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। समितिको उपाध्यक्षमा सन्तोष परियार, महिला उपाध्यक्षमा लक्ष्मी सुनार, सचिवमा रामशरण नेपाली, सहसचिवमा अर्जुन हिताङ, कोषाध्यक्षमा टोपबहादुर विक, सदस्यहरूमा लक्ष्मण विक, पूर्णिमा परियार, श्याम शीतल परियार, अमृत विक, किरण गोतामे, विमला परियार, आदित्य रसाइली र सरस्वती लोहागुन रहेका छन् भने रिक्त एक सदस्य पछि थप गरिने जनाइएको छ। नेपाल पत्रकार महासंघकी केन्द्रीय अध्यक्ष निर्मला शर्माले पत्रकारिता क्षेत्रमा युवा पुस्ताको आकर्षणसँगै चुनौती पनि थप भइरहेको बताएका छन्। अध्यक्ष शर्माले पत्रकारिता क्षेत्रको सुदृढीकरण अहिलेको आवश्यकता रहेको बताइन्। शनिबार पत्रकार महासंघ मकवानपुरको नियमित कार्यसमिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शर्माले सामाजिक सञ्जाल र न्यू मिडियाहरूको आगमनसँगै पत्रकारिताको प्रकाशन तथा प्रसारणका सामग्रीहरू कमजोर बनेको बताइन्। कन्टेन्टहरू परिमार्जन गरी आम पाठक तथा दर्शकहरूको आवश्यकता अनुसारको व्यावसायिक पत्रकारिताको आवश्यकता रहेको उनले बताइन्। नागरिकहरूमा पत्रकारिता र सामाजिक सञ्जालको फरकपन बुझाउन जरुरी रहेको उनको भनाइ छ। नागरिकहरूमा सामाजिक सञ्जालमा लेखेका कुरा र समाचारमा आएका विषयलाई एउटै रूपमा लिँदा थप समस्या भएको उनले बताइन्। उनका अनुसार महासंघले पत्रकारहरूको समस्या, हकित, सेवा सुविधा लगायतका विषयमा बहस गर्ने गरी कार्ययोजना निर्माणको तयारी भएको छ। नीति सञ्चार प्रतिष्ठानलाई सामाजिक सुरक्षा कोषमा समावेश गर्ने गरी छलफल अघि बढाइएको उनले बताएका छन्। पाथिभरा क्षेत्रमा प्रहरी र केबलकार निर्माणको विरोध गरिरहेका आन्दोलनकारी बीच झडप हुँदा 4 जना घाइते भएका छन्। काफ्ले पाटीभन्दा माथि रहेको बलु डाँडामा झडप भएको हो। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका अनुसार झडपमा सशस्त्र प्रहरीका 3 जना घाइते भएका हुन्। आन्दोलनकारीतर्फ 2 व्यक्ति घाइते भएको बताइएको छ। आन्दोलनकारीले प्रहरीलाई ढुङ्गा हानेपछि स्थिति तनावपूर्ण बनेको थियो। प्रहरीले आन्दोलनकारीबाट 3 खुकुरी, गुलेली र अन्य सामान बरामद गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सशस्त्र प्रहरी नायब उपरीक्षक नरेश महर्जनका अनुसार आन्दोलनकारीसँग लुकाइएको हतियार रहेको सूचना पाएपछि खोजतलास गर्ने क्रममा विभिन्न सामान बरामद गरिएको हो। हिमालयन कन्स्ट्रक्सनले 15 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी केबलकार निर्माण योजना अघि बढाएको हो। गत मंगलबारदेखि जमिन सम्याउने काम सुरु भएको छ। अहिले अवस्था सामान्य रहेको प्रशासन कार्यालयले जनाएको छ। सरकारले राष्ट्रिय परिचय पत्रको ठेक्का विदेशी कम्पनीलाई दिएको र यसले गम्भीर साइबर सुरक्षा चुनौती ल्याउने प्रदर्शनकारीहरूले दावी गरेका छन्। यो प्रदर्शन सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्रका सम्बन्धमा हालै गरेको फैसलापछि आयोजना गरिएको समाजले बताएको छ। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले पर्यटकीय सेवा विस्तारसँगै पर्यटकहरूको सुरक्षा प्रमुख सरकारको विषय भएको बताएका छन्। 46औं पर्यटक प्रहरी दिवसको अवसरमा काठमाडौँमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कुँवरले नेपाल सुन्दर मात्र नभई सुरक्षित रहेको महसुस पर्यटकहरूलाई दिलाउन सके मात्रै नेपालमा पर्यटकको संख्या बढ्ने बताएका हुन्। उनले पर्यटकीय सुरक्षा नै पर्यटनको प्रमुख आधारशिला भएको बताए। उनले पर्यटकीय सुरक्षा व्यवस्थापन कार्य प्रहरीको एकल प्रयासले मात्रै सम्भव नरहेको भन्दै यसमा सरकारवाला सबै निकायहरू सम्मानजनक भूमिका अनिवार्य रहेको बताए। उनले भने, पर्यटकीय सेवा विस्तारसँगै पर्यटकहरूको सुरक्षा पनि प्रमुख सरकारको विषय हुनुपर्दछ। नेपाल सुन्दर मात्र होइन, सुरक्षित पनि छ भन्ने विश्वास विश्वमाझ आफूलाई चिनाउन सके मात्रै पर्यटन क्षेत्रमा थप आकर्षण बढाउन सकिन्छ। पर्यटकीय सुरक्षा नै पर्यटनको प्रमुख आधारशिला हो। पर्यटकीय सुरक्षा व्यवस्थापन कार्य प्रहरीको एकल प्रयासले मात्रै सम्भव छैन। यसका लागि सरकारवाला सबै निकायहरूको सम्मानजनक भूमिका अनिवार्य छ। प्रहरी महानिरीक्षक कुँवरले पर्यटकीय दृष्टिकोणबाट नेपाल आकर्षणको केन्द्र रहेको उल्लेख गरे। पर्यटकीय प्रहरीको क्षमता वृद्धि गर्न जरुरी रहेको उनले बताएका छन्। जिल्ला प्रहरी कार्यालय रौतहट मातहतको प्रहरी टोलीले विभिन्न मुद्दामा फरार रहेका 17 जनालाई पक्राउ गरेको छ। अदालतको फैसला कार्यान्वयन अन्तर्गत अदालतबाट कैद तथा जरिवाना सजाय तोकिएको विभिन्न मुद्दाका 17 जना फरार प्रतिवादीहरूलाई शुक्रबार प्रहरीले पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक कारबाहीको लागि सम्मानित रौतहट जिल्ला अदालतमा पठाइएको प्रवक्ता दीपक कुमार रायले जानकारी दिएका छन्। नेपाली कांग्रेस पार्टी उद्यमशीलता र साना तथा मझौला व्यवसाय विकास विभागले यही माघ 16 गतेदेखि आयोजना गर्न लागेको नेपाल स्टार्टअप र एसएमई सम्मेलन 2025 को तयारी अन्तिम चरणमा पुगेको छ। शनिबार नेपाली कांग्रेस केन्द्रीय कार्यालय ललितपुर स्थित सानेपामा पत्रकार सम्मेलनको आयोजना गर्दै विभागले नेपालको उद्यमशीलता क्षेत्रमा नयाँ ऊर्जा भर्ने र देशको आर्थिक रूपान्तरणमा योगदान पुर्याउने उद्देश्यले सानेपामा नेपाल स्टार्टअप र एसएमई सम्मेलन 2025 आयोजना गर्न लागेको जानकारी दिइयो। दुई दिने सम्मेलनको औपचारिक उद्घाटन नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गर्नेछन्। कांग्रेस केन्द्रीय सदस्य एवं विभागीय प्रमुख उर्मिला थपलियाले उद्यमशीलता क्षेत्रमा नयाँ ऊर्जा भर्ने र देशको आर्थिक रूपान्तरणमा योगदान दिनका लागि एउटै छानामुनि कार्यक्रम गर्न लागि जानकारी दिएका छन्। उनले व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको भन्ने गुनासोलाई सम्बोधन गर्न सम्मेलन प्रभावकारी हुने दावी गरिन्। उनले भनिन्, डिजिटल अर्थतन्त्रको विकास, महिला एवं युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्न साथै पार्टीलाई युवा मैत्री र उद्यमशीलतामा अग्रसर बनाउन सम्मेलन उपयोगी हुनेछ। पार्टी प्रचार विभागका गोपाल झाले सम्मेलनले गाउँ गाउँका उद्यमीहरूलाई पार्टीसँग जोड्न मद्दत पुग्ने बताए। सम्मेलनमा उत्पादित वस्तुहरूको प्रदर्शनी एवं विभिन्न विषयवस्तुमाथि प्यानल डिस्कस हुने विभागका सचिव खगेन्द्र आचार्यले जानकारी दिएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले नेपालकै उत्पादन प्रयोग हुने र प्रदूषण कम हुने हिसाबले इलेक्ट्रिक गाडी अर्थात् विद्युतीय सवारी साधनहरू महत्त्वपूर्ण रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित अमोडाको विशेष सोरुम उद्घाटन, एक्सचेन्ज र टेस्ट ड्राइभ सप्ताह कार्यक्रममा उनले पेट्रोलियम पदार्थहरू धेरै महँगो भएको भन्दै इलेक्ट्रिक गाडीहरू नेपाल सुहाउने हिसाबले राम्रो भएको बताए। उनले भने, अमोडाले इलेक्ट्रिक गाडीहरू नेपाल सुहाउने हिसाबले ल्याएको छ। नेपालको सन्दर्भमा इलेक्ट्रिसिटी पनि पर्याप्त मात्रामा छ। पेट्रोलियम पदार्थहरू धेरै महँगो पनि भएको छ। त्यसैले पेट्रोलियम पदार्थमा लगानी धेरै गएको छ। नेपालकै उत्पादन प्रयोग हुने र प्रदूषण पनि कम हुने हिसाबले इलेक्ट्रिक गाडीहरू महत्त्वपूर्ण छ। यसको साथै उनले इलेक्ट्रिक गाडीहरू बढे पनि चार्जिङ पोइन्टहरू कम भएको भन्दै यसको लागि नेपाल सरकार र बागमती प्रदेशले पैसा छुट्याएको बताए। उनले भने, इलेक्ट्रिक गाडीहरू ल्याएपछि यसलाई चार्ज गर्नको लागि ठाउँहरू भने हुनुपर्ने कुरामा पनि छ। चार्जिङ पोइन्टहरू पनि छन्, तर त्यसलाई बढाउनका लागि सरकार र बागमती प्रदेशले पनि चार्जिङ पोइन्टहरूका लागि केही पैसा छुट्याएका छौँ र यसलाई व्यवस्थित गर्नका लागि श्रम, रोजगार तथा यातायात मन्त्रालयले पनि यसलाई गम्भीरताका साथ हेरेको छ। यसको साथै राजस्व घरमै बसेर तिर्न सक्ने पुरानो व्यवस्थाहरूलाई पनि अद्यावधिक गरेर सुलभ बनाउने र 20 वर्ष भएका गाडीहरूलाई सबैको जाँच गरेर त्यसलाई नष्ट गर्ने कि पुनर्निर्माण गर्ने भन्ने खालको व्यवस्थापन पनि गरेको उनको भनाइ छ। मुगुको रारातालमा पाहुना चराहरूको संख्या गत वर्षभन्दा यस वर्ष बढेको छ। समुद्री सतहबाट 2972 मिटर उचाइमा रहेको रारातालमा भारत, मानसरोवर, साइबेरिया लगायतका विभिन्न खाडी मुलुकबाट दर्जनौं प्रजातिका चराहरू यस वर्ष बढेका छन्। चराविदहरूका अनुसार रारामा पाइने चराहरू साइबेरिया लगायतका विभिन्न देशहरूबाट मङ्सिर महिनाबाट आउन सुरु गर्छन्। यस वर्ष माघबाट हिउँ परेको हुँदा हिजोआज धमाधम हाँस, जलेवा, काला, खैरा, पहेँला लगायत फरक फरक रङ भएका धेरै चराहरू रारामा देखिने गरेका छन्। ती चराहरू वैशाख महिनासम्म रारामा बस्ने, त्यसपछि गर्मी बढेपछि मानसरोवर, साइबेरिया जाने गरेका छन्। यस वर्ष पुस महिनामा रारामा डुङ्गा नचल्दा मानिसहरूको आगमन कम हुँदा पाहुना चरा बढेको स्थानीयहरूको भनाइ छ। रारा राष्ट्रिय निकुञ्जको रेकर्ड अनुसार विगतका वर्षमा रारा तालमा रमाउने 5 प्रजातिका 342 हाँसहरू रहेको देखिन्छ भने यस वर्ष चरा गणना अनुसार 15 प्रजातिका हाँस 500 भन्दा बढी भेटिएको पाइन्छ। विशेष गरी राराको मेलीचौर, ओखरबोट, मिजार, दोफे, महादेव मन्दिर, आर्मी ब्यारेक क्षेत्रमा बढी हाँसहरू भेटिने गरेका छन्। रारामा विशेष गरी कमनकुट, खोया हाँस, मलाट हाँस, काले, खैरे, पहेँलो रङका हाँसहरू रहेको रारा राष्ट्रिय निकुञ्जले जनाएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपालको जैविक विविधता जोगाउनु पर्ने चुनौती रहेको बताएका छन्। 46औं पर्यटक प्रहरी दिवसको अवसरमा काठमाडौँमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालमा पर्यटनको विकास र प्रवर्धनका लागि जैविक प्राकृतिक विविधतालाई जोगाउनु पर्ने चुनौती रहेको बताएका छन्। उनले पर्यटन क्षेत्र एक्लै अघि बढ्न नसक्ने भन्दै सबैको समन्वय र सहकार्यमा पर्यटन क्षेत्रको प्रवर्धन जरुरी रहेको बताए। नदीको प्राकृतिक बहावमा अतिक्रमण गर्न नहुने उनको भनाइ थियो। पर्यटन मन्त्री पाण्डेले नेपालमा पर्यटनको अनुकूल वातावरण छ भन्ने कुरा सरकारले स्थापित गरेर छोड्ने बताए। पर्यटकहरू देशको समृद्धिको वाहक भएको उनले उल्लेख गरे। उनले अहिले नेपालमा पर्यटक प्रहरीको संख्या 246 रहेको भन्दै पर्यटक प्रहरीको प्रभावकारिता बढाउँदै लैजानुपर्नेमा जोड दिए। उनले कर्णालीको रारा र सुदूरपश्चिमको खप्तडमा प्रहरी पर्यटक लैजाने तयारी सुरु गरेको जानकारी दिएका छन्। अर्थ मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेले भन्सारका समस्या समाधान र सुधारका लागि निजी क्षेत्र र सरकारसँगै हिँड्न जरुरी रहेको बताएका छन्। शुक्रबार नेपाल समुद्रपार निकासी पैठारी संघले भन्सार दिवसको अवसरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा यस्तो बताएका हुन्। उनले विगतको तुलनामा भन्सारमा धेरै सुधार भएको भन्दै आवश्यक भौतिक पूर्वाधार अझै बाँकी रहेको बताए। उनले भन्सारमा निजी क्षेत्रलाई व्यापार सहजीकरणका लागि सरकारले आवश्यक रूपमा काम गरिरहेको बताए। उनले पछिल्लो समय मुलुक आयात र निर्यात दुवैमा सुधार हुनु मुलुकको लागि उत्साहजनक विषय भएको बताए। उनले कस्ट अफ डुइङ बिजनेस बढ्ने भनेको निजी क्षेत्रको सरकारको विषय मात्रै नभएर समग्र मुलुककै सरकारको विषय भएको बताए। उनले भन्सारमा नयाँ प्रविधिको प्रयोग बढाउन आवश्यक रहेको भन्दै भौतिक उपस्थिति बिना अनलाइन प्रणालीको विकास भइरहेको बताए। उनले निजी क्षेत्र र सरकार आरोप प्रत्यारोप भन्दा पनि एउटै उद्देश्य भन्सारका समस्या सुधार गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हिमपात र शीतलहरबाट जोगिन सावधानी अपनाउन आग्रह गरेको छ। केही दिन यता तराईका जिल्लाहरूमा भइरहेको शीतलहर र हिमाली जिल्लाहरूमा भइरहेको अत्याधिक हिमपातबाट जोगिन विशेष सावधानी अपनाउन आग्रह गरेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर भीष्म कुमार भूषालले विगत केही दिनदेखि तराईका जिल्लाहरूमा शीतलहर र हिमाली जिल्लाहरूमा हिमपातका कारण जनजीवन प्रभावित भइरहेको बताए। उनले हिमपात र शीतलहरका कारण चिसोबाट प्रभावित हुने जनसंख्या उल्लेख्य रहेको जानकारी दिए। उनका अनुसार चिसोबाट नागरिकहरूलाई बचाउन प्राधिकरणले सम्बन्धित जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूलाई प्रभावकारी व्यवस्थापन गर्न निर्देशन दिएको छ। शीतलहर र हिमपातका लागि तयारी अवस्थामा रहन र पूर्व तयारीका क्रियाकलापहरू गर्नका लागि परिपत्र जारी गरिसकेको उनले उल्लेख गरे। महिला, बालबालिका, सीमान्तकृत संकटापन्न समुदायका लागि न्यानो कपडा र दाउराको व्यवस्था गर्ने लगायतका कामहरू भइरहेको उनले बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। गाजापट्टीमा युद्धविराम सम्झौता लागू भएदेखि कम्तीमा 162 शव भग्नावशेषबाट निकालिएको नागरिक रक्षाले जनाएको छ। नागरिक रक्षाले अवस्थाको जरुरीतालाई जोड दिएको छ। हजारौं शवहरू अझै पनि नष्ट भएका भवनहरूको भग्नावशेष मुनि फँसेको बताइएको छ। संयुक्त राष्ट्रसंघको अनुमान अनुसार गाजामा 5 करोड टनभन्दा बढी भग्नावशेष हटाउन आवश्यक छ, जुन 20 लाखभन्दा बढी मानिसहरूको घर हो। गाजाको सरकारी मिडिया कार्यालयले युद्धविराम पछिको आफ्नो पहिलो मूल्याङ्कनमा गाजापट्टीको 88% भाग क्षतिग्रस्त भएको रिपोर्ट गरेको छ, जसमा 38 अर्ब डलरभन्दा बढीको प्रारम्भिक क्षति अनुमान गरिएको छ। प्यालेस्टिनी इस्लामिक लडाकु समूह हमासले शनिबारको कैदी आदान प्रदान कार्यक्रम अन्तर्गत 4 जना इजरायली महिला बन्धकलाई रिहा गरेको छ। बन्धकहरूलाई सुपुर्दगी गरिएको गाजाको एक चोकमा रेडक्रसका 4वटा गाडीमा इजरायल तर्फबाट करिब 200 प्यालेस्टिनीलाई ल्याई उनीहरू र 4 इजरायली बन्धक महिलाको आदान प्रदान गरिएको एएफपीका एक संवाददाताले बताएका छन्। इजरायली बन्धक र बेपत्ता परिवार फोरमका अनुसार रिहा हुनेमा करिना एरिभ, डानिएला गिल्बोआ, नामा लेवी र लिरी अल्बाग रहेका छन्। अल्बाग 19 वर्षकी र अन्य सबै 20 वर्षभन्दा माथिका इजरायली हुन्। गाजामा हमाससँग भएको युद्धविराम सम्झौता अन्तर्गत इजरायली जेलमा आजीवन कारावासको सजाय काटिरहेका 120 सहित 200 प्यालेस्टाइनी कैदीको बदलामा 4 जना इजरायली बन्धक सैनिकलाई मुक्त गरिएको प्यालेस्टाइनी स्रोतले जनाएको छ। यस विषयमा सार्वजनिक रूपमा बोल्ने अधिकार आफूलाई नभएको बताउँदै नाम नबताउने शर्तमा स्रोतले भने यी कैदीहरूमध्ये 120 जना आजीवन कारावासको सजाय काटिरहेका थिए। अमेरिकामा अवैध आप्रवासीहरू विरुद्ध धरपकड सुरु भएको छ। डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिको शपथ लिएको पहिलो दिनमा 538 अवैध आप्रवासी पक्राउ गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटका अनुसार अहिलेसम्म 538 अवैध आप्रवासीहरूलाई पक्राउ गरिएको छ। तीमध्ये 373 जनालाई हिरासतमा राखेर शिविरमा पठाइएको छ। पक्राउ परेकाहरू सबै अपराधी रहेको लेभिटको दावी छ। उनीहरूमाथि बलात्कार, हत्या र अपहरणको आरोप लगाइएको छ। फक्स न्युजसँगको अन्तर्वार्ताका क्रममा लेभिटले ट्रम्प प्रशासनले इतिहासको सबैभन्दा ठूलो देश निकाला अभियान चलाएको बताएका छन्। अपराधीहरूलाई पक्राउ गरी सैन्य विमानमा राखेर देश निकाला गरिएको छ। यद्यपि तिनीहरूलाई कहाँ पठाइएको छ भन्ने बारेमा उनले केही खुलाएका छैनन्। अध्यागमन तथा भन्सार विभागले वासिङटन डिसी लगायत धेरै सहरमा अवैध आप्रवासीहरूलाई समात्न छापा मारिरहेको छ। सन् 1990मा अमेरिकामा अवैध आप्रवासीको संख्या 35 लाख रहेकोमा अहिले 1 करोडभन्दा बढी पुगेको छ।
इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले कायरोमा रेड सागर र हर्न अफ अफ्रिकामा शान्ति र सुरक्षा कायम राख्ने प्रयासहरू तीव्र बनाउन आग्रह गरेका छन्। इजिप्टको राष्ट्रपति कार्यालयले सिसीले सोमाली राष्ट्रपति हसन शेख मोहम्मदसँगको भेटपछि संयुक्त पत्रकार सम्मेलनमा उक्त टिप्पणी गरेका हुन्। यस क्षेत्रमा शान्ति र सुरक्षा कायम राख्न प्रयासहरू तीव्र पार्ने आवश्यकतामा सहमत भएको दुई देशले जनाएका छन्। उनले अक्टोबर 2024मा इजिप्ट, सोमालिया र इरिट्रिया बीचको अस्मारा शिखर सम्मेलनको नतिजालाई प्रकाश पार्दै यसलाई उक्त क्षेत्रका देशहरू बीचको सम्बन्ध र समन्वयमा महत्त्वपूर्ण प्रगति हुने विश्वास व्यक्त गरे। यस महिनाको सुरुमा कायरोले तीन देशका नेताहरूबीचको अक्टोबर शिखर सम्मेलनलाई अनुगमन गर्न सोमालिया र इरिट्रियासँग नयाँ त्रिपक्षीय समितिको पहिलो बैठक आयोजना गरेको थियो। दुई राष्ट्रपतिहरूले द्विपक्षीय सम्बन्धलाई रणनीतिक साझेदारीको स्तरमा लैजान संयुक्त राजनीतिक घोषणापत्रमा हस्ताक्षर गरेका छन्। दुई देशहरूबीच केही समझदारी पत्रमा पनि हस्ताक्षर गरिएको छ। टर्की प्रहरीले देशव्यापी लागु औषध ओसार पोसार विरोधी अभियानमा 2795 संदिग्धहरूलाई पक्राउ गरेको गृहमन्त्री अली एर्लिकायाले बताएका छन्। नार्कोकापन 9 कोड नाम दिएको अपरेसनमा प्रहरीले 1 टनभन्दा बढी लागु औषध र 1 करोड 38 लाख लागु औषध चक्की बरामद गरेको छ। 77 टर्की प्रान्तहरूमा 4192 टोली, 10,480 कर्मचारी, 47 UAV र हेलिकप्टर र 98 ड्रग स्निफर कुकुरहरूले अपरेसनमा भाग लिएको बताए। एर्लिकायाको एक्स खातामा पोस्ट गरिएको भिडियो फुटेजमा प्रहरीले अपार्टमेन्ट र भवनहरूमा प्रवेश गर्दै संदिग्धहरूलाई सवारी साधनमा हालेको देखाइएको छ। अब पालो खेलखबरको। प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगिताको उपाधि डिफेन्डिङ च्याम्पियन एपीएफले जितेको छ। धनगढीको फाप्ला क्रिकेट मैदानमा शनिबार भएको फाइनलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले हराउँदै उपाधि जितेको हो। सुदूरपश्चिमले दिएको 68 रनको सामान्य लक्ष्य एपीएफले 43 बल बाँकी छँदै 1 विकेट गुमाएर पूरा गरेको हो। उसको लागि ममता चौधरीले सर्वाधिक 43 र इन्दु वर्माले 18 रनको योगदान गरिन्। यसअघि प्रतियोगितामा टस जितेर पहिला ब्याटिङ रोजेको सुदूरपश्चिम प्रदेश 11 बल बाँकी छँदै 67 रनमा समेटिएको थियो। उसको लागि मनिषा बोहराले आउट नभई सर्वाधिक 18 रन बनाइन् भने कप्तान बिन्दु रावलले 17 रनको योगदान गरिन्। अरू खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 3 खेलाडी 0 र 3 खेलाडी 1 रनमा आउट भएका थिए। सुदूरपश्चिमलाई सस्तैमा समेट्न एपीएफकी कविता जोशीले 3, सबनम राई र इन्दु वर्माले समान 2-2 विकेट लिँदा करुणा भण्डारीले 1 विकेट खसालिन्। सुपर फोरको अन्तिम खेलमा सुदूरपश्चिमले बागमती प्रदेशलाई 30 रनले र एपीएफले त्रिभुवन आर्मी क्लबलाई 69 रनले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेका हुन्। प्रतियोगिताको उपाधि विजेता एपीएफले नगद 5 लाख रुपियाँ र उपविजेता सुदूरपश्चिम प्रदेशले 3 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। पाँचौं संस्करणको टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुल्ला क्लब च्याम्पियनसिप भलिबल प्रतियोगिता शनिबारदेखि सुरु भएको छ। महिलातर्फका खेलहरू शनिबार भएका छन्। सशस्त्र प्रहरी बलको एपीएफ क्लब र न्यू डायमन्ड क्लब विजयी भए। तेस्रो खेल भने रात परेपछि चल्दा चल्दै रोकिएको थियो। पोखरा रङ्गशालाको भलिबल कोर्टमा शनिबार भएको पहिलो खेलमा एपीएफले Travel Inquiry United Passion Volleyball Club थाइल्यान्डलाई 3-2 को सेटमा हरायो। ट्राभल इन्क्वायरीले पहिलो सेट 25-21 र दोस्रो सेट 25-20ले जित्यो। त्यस्तै एपीएफले तेस्रो सेट 25-19, चौथो सेट 25-20 र पाँचौं सेट 15-7ले जित्यो। शनिबार नै भएको दोस्रो खेलमा न्यू डायमन्डले पुलिसलाई 3-2 को सेटमा हरायो। पुलिसले पहिलो सेट 25-12 र तेस्रो सेट 25-24ले जितेको थियो। यस्तै न्यू डायमन्डले दोस्रो सेट 23-25, चौथो सेट 25-18 र पाँचौं सेट 15-20ले जित्यो। शनिबारको तेस्रो खेलमा टाइगर ग्रुप अफ पोखरा र त्रिभुवन आर्मी क्लब खेल्दा खेल्दै रात परेपछि चौथो र पाँचौं सेट आज हुने भएको छ। प्रतियोगितामा पुरुषतर्फ 6 र महिलातर्फ 6 गरी 12 टोली सहभागी छन्। प्रतियोगिता यही 19 गतेसम्म चल्नेछ। प्रतियोगितामा पुरुष तथा महिला दुवैतर्फको विजेताले 5,85,555 रुपियाँ प्राप्त गर्नेछन्। उपविजेतालाई समान 2,85,555 र तृतीय हुने टोलीले 1,85,555 रुपियाँ प्राप्त गर्नेछन्। मुलुककै सबैभन्दा धेरै खेलाडीको सहभागिता रहेको चौथो संस्करणको राइट टु प्रोटिन दौड प्रतियोगिता सम्पन्न भएको छ। नेपाल भेटेरिनरी एसोसिएसनको आयोजनामा भएको प्रतियोगितामा विभिन्न 8 विधामध्ये खुल्ला हाफ म्याराथनमा महिलातर्फ सन्तोषी श्रेष्ठ र पुरुषतर्फ राजन रोकाया प्रथम भएका छन्। 10 किलोमिटर खुल्ला पुरुषतर्फ सञ्जय श्रेष्ठ, 5 किलोमिटर खुल्ला महिलातर्फ फुलमती राणा, कक्षा 12 सम्मका विद्यार्थीका लागि 5 किलोमिटर पुरुषतर्फ लोकेन्द्र बोहरा र 3 किलोमिटर महिलातर्फ अस्मिता भुजेल तथा फरक क्षमता भएका व्यक्तिहरूका लागि व्हीलचेयर दौड महिला तथा पुरुषतर्फ ऐश्वर्य कुमारी कुमाल र रमेश खत्री प्रथम भएको आयोजक समितिका संयोजक डाक्टर शीतल गाजी श्रेष्ठले जानकारी दिए। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ लगायत विशिष्ट अधिकारीले विजयी खेलाडीलाई नगद पुरस्कार र प्रमाणपत्र पदक प्रदान गरे। प्रतियोगितामा हाफ म्याराथनमा पहिलो स्थान हासिल गर्ने महिला तथा पुरुष खेलाडीले जनही 1,50,000 प्राप्त गरेका छन्। दोस्रो स्थान हासिल गर्ने खेलाडीले रु 1 लाख, तेस्रोले 70,000, चौथोले 50,000 तथा पाँचौं हुने खेलाडीले 30,000 रुपियाँ प्राप्त गरेका छन्। 10 किलोमिटर दौडमा पहिलो हुने खेलाडीले रु 50,000, दोस्रोले रु 40,000, तेस्रोले 30,000, चौथोले 20,000 र पाँचौं हुने खेलाडीले 10,000 प्राप्त गरेका छन्। प्रतियोगिता अन्तर्गत 5 किलोमिटर दौडमा पहिलो, दोस्रो, तेस्रो, चौथो र पाँचौं हुने खेलाडीले क्रमशः 30,000, 20,000, 15,000, 10,000 र 5,000 प्रदान गरिएको छ। 3 किलोमिटर दौडमा पहिलो हुने खेलाडीले रु 20,000, दोस्रोले 15,000, तेस्रोले 10,000, चौथोले 5,000 र पाँचौं स्थान हासिल गर्ने खेलाडीले रु 2,500 प्राप्त गरे। व्हीलचेयरतर्फ प्रथम स्थान हासिल गर्ने खेलाडीले 30,000, दोस्रो हुने खेलाडीले 20,000 प्राप्त गरे। त्यसैगरी तेस्रो हुने खेलाडीले 15,000, चौथोले 10,000 र पाँचौं हुने खेलाडीले 5,000 पाएका छन्। प्रतियोगितामा विभागीय सहित करिब 8,000 धावकको सहभागिता रहेको आयोजकले जनाएको छ। ललितपुरको जावलाखेलमा रहेको डीएभी सुशील केडिया विश्व भारतीय स्कुलको आयोजनामा आजदेखि इन्डो नेपाल T20 cricket प्रतियोगिता सुरु हुँदैछ। माघ 18 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 6 टोलीको सहभागिता रहने आयोजकले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। प्रतियोगितामा 16 वर्ष मुनिका र कक्षा 10 सम्म अध्ययनरत विद्यार्थीले सहभागिता जनाउन पाउनेछन्। लिग कम नकआउटका आधारमा खेलाइने प्रतियोगिताका सबै खेल तल्लो मूलपानी क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा Excellent Cricket Centre, Bolpur Youth Town, West Bengal, Great Himalayan Cricket Academy, DAV Cricket Academy, Nexus Cricket Academy र एन्जल्स स्पोर्ट्स एकाडेमीको सहभागिता रहनेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा बच्चाहरूको स्याहार कसरी गर्ने यस सम्बन्धी 14वटा टिप्स लिएर उपस्थित भएका छौँ। जाडोयाममा बच्चालाई धेरै समस्या देखिने भएकोले सरसफाई सहित विभिन्न कुरामा ध्यान पुर्याउनुपर्छ। बच्चालाई न्यानो कपडा, टोपी, पन्जा, मोजा लगाएर प्राकृतिक रूपमै न्यानो बनाएर राख्ने। रुगा लागेको मान्छेसँग घुलमिल नगराउने। बासी खानेकुरा नखुवाउने। चिसो चिज सकेसम्म नदिने। उमालेको पानी पिउन दिने। बच्चालाई रुगाखोकी लागेको छ भने केही दिन घरमै आराम गराउने। बच्चा बस्ने र सुत्ने कोठा सधैँ हावा खेल्ने तर न्यानो बनाएर राख्ने। कोठामा बच्चाले खेल्ने ठाउँमा कार्पेट ओछ्याउने। घर बाहिर लैजाँदा मास्क लगाएर मात्र निकाल्यो भने चिसोबाट हुने रोगबाट बचाउन सकिन्छ। जाडो छ भन्दैमा धेरै बाक्ला लुगा लगाएर अनि ओढाएर बच्चालाई असजिलो र गुम्म पार्नु हुँदैन। बच्चालाई पनि ठूला मान्छेलाई जस्तै जाडो महिनामा खाना रुच्ने गर्छ, त्यसैले स्वच्छ र तातो खानेकुरा बेला बेला खुवाउनु जरुरी हुन्छ। सानो बच्चालाई तातो र झोलिलो खानेकुरा पटक पटक खुवाउनुपर्छ र तातो बाक्लो दाल खुवाउने गर्नाले बच्चाहरू स्वस्थ हुन्छन् र आवश्यक क्यालोरी पनि प्राप्त गर्दछन्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा बच्चाको स्याहार कसरी गर्ने यस सम्बन्धी 14वटा टिप्सहरू। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।